नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईहरुलाई कस्तो छ अमेरिका युट्युब च्यानलमा। तपाईहरुलाई आज म देखाउन गइरहेको छु अमेरिकाको बाटोहरू कस्तो हुन् देखिन्छ राति, त्यो सिन रातिको सिन देखाउन गइरहेको छु। यो चाहिँ म अहिले गाउँको बाटोबाट सहरतिर जाँदैछु। यो भिडियो चाहिँ लगभग 40 मिनटको हुनेछ यात्रा, अनि त्यही कुरा म देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई मनपर्नेछ। साथीहरू, तपाईहरु यदि पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने यो कस्तो छ अमेरिका युट्युब च्यानल चाहिँ अमेरिकामा भएका कुराहरू देखाउने गरिन्छ, जस्तो कि यहाँका बिजनेसहरू, यहाँका घरहरू, यहाँका बाटोहरू, कस्ता कस्ता कुराहरू छन् यहाँ, त्यो सम्बन्धी जानकारीमूलक युट्युब च्यानल हो यो। यदि तपाईहरु पनि अमेरिकाको बारेमा जान्न चाहनुहुन्छ या निकट भविष्यमा अमेरिका आउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो च्यानल उपयोगी हुन सक्छ। त्यसैले सब्स्क्राइब गर्न नबिर्सनुहोला। अनि यदि यो भिडियो मन परेमा लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। यो बाटो चाहिँ गाउँको बाटो हो, त्यो एक लेन छ, यसमा लेन पनि छुट्याइएको छैन। अलिअलि खाल्टाखुल्टी पनि छन् त्यहाँ बाटोमा। यो चाहिँ रेन्च जाने बाटो भन्छ। यो भनेको रेन्च भन्नाले यहाँ चाहिँ फार्म एरिया भन्ने बुझिन्छ, त्यो बाटो हो। यो चाहिँ सहरभन्दा 40 मिनटको यात्रामा पुगिन्छ यो ठाउँ। यो बाटोमा चाहिँ लाइट्सहरू छैन, यो धेरै भित्रको बाटो भएर हो। तर अब एकछिनमा लाइट्सहरू भएको बाटो पनि आउँछ, हाइवेहरू। यो भिडियो पुरा हेर्नुहोला, यस्तो अँध्यारो चाहिँ छैन, अलिक पछाडि उज्यालो आउँछ। हाइवे आएपछि साइड साइडमा लाइट्सहरू छन् अनि बिजनेसहरू छन्, त्यसको लाइटहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ अब दुईटा लेन छुट्याइएको बाटो आइपुग्यो।
अहिले चाहिँ हामी हाइवे छिर्न लागेको छौँ। यो जङ्सनमा हामी आइपुग्यौँ। अब यहाँ यो हरियो बत्ती बलेपछि अनि हामी हाइवेमा छिरिन्छ। यो चाहिँ ठुलो खालको हाइवे होइन, यो सानसानो खालकै गाउँ छिर्ने हाइवे हो। यहाँ सडक बत्तीहरू पनि राखिएको छ अनि रेल रोडहरू पनि त्यही बाटोबाट क्रस भएका छन्। अर्को ठुलो हाइवे चाहिँ रेल मुनिबाट हुन्छ, माथिबाट हाइवे हुन्छ, त्यसरी लगिएको हुन्छ। यो सामान्य गाउँको हाइवेमा चाहिँ ट्राफिक लाइट्स पनि हुन्छ अनि रेलको लिकहरू त्यही बाटो माथिबाट गएको हुन्छ। यो तपाईहरुले देख्दै गर्नुभएको एम्बुलेन्स हो। यो इमर्जेन्सीका सवारीहरूलाई पहिलो प्राथमिकता हुन्छ, आफूले रोक्नुपर्छ अनि उसलाई जान दिनुपर्छ। यो यहाँको नियम हो। यो कुरा चाहिँ अमेरिकामा सबैले पालना गर्छन्।
अब म यहाँबाट अर्को ठुलो हाइवेमा लाग्दैछु। यो अहिले हिँड्दै गरेको हाइवे भन्दा ठुलो खालको हाइवे हो यो।
यो हामी अहिले गाडी चलाउँदै गरेको बाटो चाहिँ टोल रोड हो। यो बाटोमा गाडी कुदाउनलाई पैसा तिर्नुपर्छ। यो चाहिँ अटोमेटिक हुन्छ। यो अहिले देख्दै गर्नुभएको यो माथिबाट चाहिँ फोटो खिच्छ गाडीको लाइसेन्स प्लेट, अनि अटोमेटिक मैले चाहिँ ब्याङ्क एकाउन्ट राखेको छु, डेबिट कार्ड, अनि त्यहाँबाट अटोमेटिक पैसा काट्छ। त्यसरी राखेको छैन भने घरमा चिठी आउँछ अनि पैसा तिर्नुपर्छ। कुनै कुनै बाटोमा चाहिँ त्यहीँ मान्छे बसेको हुन्छन्, तर यहाँ त्यस्तो मान्छे बसेको छैन।
अब यो टोल रोडको बाटोबाट निस्किने बेला भयो। अब यहाँ फेरि त्यही फोटो खिच्ने राखिएको छ मेसिन। अब तपाईहरुले यहाँ फोटो खिचेर देख्न सक्नुहुन्छ। त्यो झिलिक्क बल्यो, त्यसले फेरि लाइसेन्स प्लेट फोटो खिच्यो अनि कहाँबाट सुरु भएको थियो अनि कहाँबाट निक्लियो गाडी त्यसरी क्यालकुलेट गर्छ अनि पैसाको बिल पठाउँछ। साथीहरू, आजको यात्रा लगभग अब टुङ्गिन आँटिसक्यो। आशा गर्दछु तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन परेको खण्डमा सेयर पनि गर्नुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै अरू भिडियोहरू पनि म हाल्दै गर्नेछु हरेक हप्ता।